नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। पुँजी बजारको ओरालो यात्रा थामियो। नेप्से परिसूचक 26 अङ्कले बढ्यो। बिग मनी र अपरेटर प्रवेश गर्न थालेको अनुमान। ठूलो कारोबार नगरे पनि ब्रोकरको किन्ने दर नै बढी। सिंहदरबारमा ओली, देउवा र दाहालको भेट। राजावादी सक्रिय बनेका बेला गणतन्त्रवादी एक ठाउँमा। राजनीतिक स्थिरताको संकेतले लगानीकर्ताको मनोबल बढाउने विश्वास। नेपालका वाणिज्य बैंकहरूको आधार दर 5% सम्म झर्यो। ऋणको ब्याज दर पनि सस्तियो। आर्थिक गतिविधि अत्यन्त न्यून। र नेपालले सुधार नगरे आर्थिक वृद्धि दर लामो समय 4% आसपासमै रहने विश्व बैंकको चेतावनी। जलविद्युत, निर्यात, पर्यटन र डिजिटल क्षेत्रमा सुधार जरुरी भएको उल्लेख।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार गिरावट हुँदै आएको नेपाली सेयर बजारमा आज भने सुधार देखिएको छ र यो सुधारको संकेत हुन सक्ने अनुमान गरिएको छ। ठुला ब्रोकरहरूले यति बेला किनेका छन्। कारोबार रकम धेरै नगरे पनि ब्रोकरहरूले किन्ने दर नै बढी देखिएको छ। टेक्निकल इन्डिकेटरहरूले भने अझै बजारलाई सपोर्ट नगरेको देखिएको छ। यति बेला बिग मनी र अपरेटरहरू बजारमा प्रवेश गर्न थालेको अनुमान पनि केही लगानीकर्ताको छ। एक रिपोर्ट।
लगातार 6 कारोबार दिनसम्म ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको दोस्रो कारोबार दिन सोमबार पनि दोहोरो अङ्कको सुधार देखिएको छ। नेप्से सूचक 26.01 अङ्कले बढेर 2640.78 बिन्दुमा पुगेको छ। अघिल्लो कारोबार दिन आइतबार नेप्से सूचक 54.62 अङ्कले घटेर 2614.68 बिन्दुमा रोकिएको थियो। सोमबार सुरुवाती समयमा बजार 2592.32 बिन्दुसम्म झरे पनि त्यसपछि लगातार उकालो लाग्दै अन्तिममा 2645.99 बिन्दुमा पुगेर स्थिर रहेको छ। सूचकमा सुधार देखिए पनि कारोबार रकम भने घटेको छ। सोमबार नेप्सेमा कुल 4 अर्ब 48 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ, जुन अघिल्लो आइतबारको 6 अर्ब 26 करोड रुपियाँभन्दा निकै कम हो। यसले बजारमा लगानीकर्ताको सक्रियता केही घटेको संकेत गर्छ। यद्यपि सूचकको वृद्धिले बजारमा सकारात्मक मनोबल देखिएको छ। सोमबार कारोबारमा आएका कम्पनीहरूमध्ये 210 कम्पनीको सेयर मूल्य बढेको छ भने 33 कम्पनीको सेयर मूल्य घटेको छ। सोमबार गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको सेयर मूल्य सर्वाधिक 9.29% बढेको छ, जुन दिनभरको कारोबारमा सबैभन्दा ठूलो वृद्धि हो। यता अपर हेवाखोला हाइड्रो पावरको सेयर मूल्य भने 4.29% घटेर सबैभन्दा ठूलो गिरावटको सूचीमा परेको छ। सोमबार सबै समूहका सूचकमा सुधार देखिएको छ। गत साताको पाँचौं कारोबार दिनमा नेप्से सूचक घटेर कुल 67 अङ्कले सङ्कुचित भएको थियो। त्यस अघिको साता पनि नेप्से 82 अङ्कले घटेको थियो। लगातार 14 दिनको ओह्रालो यात्राले लगानीकर्ताहरूमा त्रास फैलिएको थियो। पछि सोमबारको सुधारले बजारमा राहतको संकेत दिएको छ। विश्लेषकहरूले अब बुलरनको चक्र सुस्ताउँदै बजार सुधारतर्फ जाने अनुमान गरेका छन्। सस्तो ब्याजदर, ब्याङ्कहरूमा अधिक तरलता र कम्पनीहरूको बलियो वित्तीय अवस्थाले बजारलाई थप बल दिइरहेको विश्लेषण छ। बजारमा साना लगानीकर्ताहरूको प्यानिक सेलको दबावले केही समय प्रभाव परेको थियो। यद्यपि ठूला लगानीकर्ताहरूले प्यानिक सेल नगरेको र सस्तो भाव क्रेताहरू हाबी भएको विश्लेषकहरूको भनाइ छ। सोमबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको बैठकले राजावादी गतिविधिको प्रतिरोध र टीआरसी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा छलफल गरेको छ। यो बैठकले राजनीतिक स्थायित्वको सन्देश दिएको र सेयर बजारमा सकारात्मक प्रभाव परेको विश्लेषकहरूले बताएका छन्। सोमबारको कारोबारमा हिमालयन रिइन्सुरेन्स 32 करोड 69 लाख रुपियाँको कारोबारसहित शीर्ष स्थानमा रह्यो। सिइडिबी होल्डिङ्स र नेपाल पुनर्बिमा कम्पनी क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे। लगातारको गिरावटपछि सोमबार नेप्से सूचक 26.10 अङ्कले बढेर 2640.78 बिन्दुमा झरेको छ। 4 अर्ब 48 करोड रुपियाँभन्दा बढी कारोबार भएको यो दिनले बजारमा सुधारको संकेत देखाएको छ। सबै समूहका सूचक उकालो लाग्नु, ठूला लगानीकर्ताको विश्वास र राजनीतिक स्थायित्व सन्देशले बजारलाई थप बल दिएको छ। विश्लेषकहरूले अब बजार क्रमिक सुधारतर्फ अघि बढ्ने अपेक्षा गरेका छन्। नेपालको सेयर बजार टेक्निकल रूपमा हेर्दा सबै इन्डिकेटर नेगेटिभ देखिएका छन्, तर बेच्ने बेला भने नरहेको टेक्निकलका पण्डितहरूले दावी गरेका छन्। लोवर हाईको प्रतीक्षा गर्नुपर्ने उनीहरूको भनाइ छ, तर यति धेरै बजार घट्दा पनि उनीहरूले बुल बजारकै एक चरण भन्न छाडेका छैनन्। आज बजार बढे पनि टेक्निकलका अधिकांश इन्डिकेटर नेगेटिभ नै छन्। आज ब्रोकरहरूको अवस्था हेर्दा 10 ठूला बढी कारोबार गर्ने ब्रोकरहरूमध्ये 8वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 2वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। आजको बजारमा सबैभन्दा बढी कारोबार गरेका ब्रोकर नम्बर 58ले आज 35.5 करोड मात्र कारोबार गरेका छन्। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
राजावादीहरूको गतिविधि बढ्दै गएपछि गणतन्त्रवादीहरू तीन ठूला दलका शीर्ष नेताहरू सिंहदरबारमा एकजुट बनेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच अपराह्न बसेको बैठकले राजनीतिक स्थायित्व र लोकतान्त्रिक रक्षाको सन्देश दिएको छ। बैठकमा टीआरसी प्रक्रिया अघि बढाउन सिफारिस समिति गठन र राजावादीको आन्दोलनको प्रतिरोधमा एकजुट हुने विषयमा छलफल भएको बुझिएको छ। लोकतन्त्र विरुद्ध सक्रिय राजावादीको प्रदर्शनलाई लिएर चिन्ता व्यक्त गर्दै नेताहरूले संयुक्त रणनीति बनाउने अपेक्षा गरिएको थियो। माओवादी नेता गिरिराज मणि पोखरेलले यो बैठकले लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभ्याउने बताए। राजनीतिक वृत्तमा यो बैठकलाई महत्त्वपूर्ण मानिएको छ। यता सेयर बजारमा पनि सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। बजार विश्लेषकहरूले राजनीतिक स्थायित्वको संकेतले लगानीकर्ताको मनोबल बढाउने र सेयर बजारमा उत्साह थपिने अनुमान गरेका छन्। प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले बैठक सकारात्मक भएको बताए। तराई मधेस अभियानबाट फर्किएका प्रचण्डले पनि सहकार्यको वातावरण बनेको संकेत गरेका छन्। नेपालका वाणिज्य बैंकहरूको आधार दर यानि कि बेस रेट निरन्तर घट्न थालेर 5% को आसपास आउन थालेको छ। आर्थिक गतिविधि बढ्न नसकेर कर्जाको माग सुस्त भएपछि लगानीयोग्य रकम तरलता थुप्रिएको र बैंकहरूले निक्षेपको ब्याजदर घटाउँदै आएका कारण यो अवस्था आएको विश्लेषण गर्न सकिन्छ। निक्षेपको ब्याजदरमा आएको कमीले बैंकहरूको लागत घटेसँगै बेस रेट पनि तल झरेको विज्ञहरू बताउँछन्। पछिल्लो 1.5 वर्ष यता बैंकहरूको निक्षेपमा दिइने ब्याजदर क्रमशः घटाउँदै आएका छन्। हाल तीनवटा वाणिज्य बैंकको बेस रेट 6% भन्दा तल पुगेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकको बेस रेट सबैभन्दा कम 5.03% मा झरेको छ भने राष्ट्रिय वाणिज्य बैंकको 5.28% र एभरेस्ट बैंकको 5.46% मा रहेको छ। बेस रेट घट्नुले ऋणको ब्याजदर पनि सस्तो हुने संकेत गरेको छ। बैंकहरूको बेस रेटमा अधिकतम 5% सम्म प्रिमियम थपेर ऋण प्रवाह गर्ने गर्छन्। तर कर्जाको माग अपेक्षाकृत रूपमा नबढेकाले केही बैंकले 0.10% देखि 5% सम्म मात्र प्रिमियम जोडेर कर्जा दिइरहेका छन्। बेस रेटमा आएको यो कमीले ऋणीहरूलाई सस्तो ब्याजदरमा कर्जा प्रवाह गर्ने अवसर सिर्जना गरेको छ। तर आर्थिक गतिविधिमा सुधार नआउँदा र कर्जाको माग नबढ्दा बैंकहरूमा तरलता थुप्रिने क्रम भने जारी छ। विज्ञहरूका अनुसार आर्थिक मन्दीको यो अवस्थामा बेस रेट घट्नु स्वाभाविक भए पनि कर्जाको माग बढाउन सरकार र निजी क्षेत्रले थप पहल गर्नुपर्ने देखिएको छ। यसैबीच बैंकहरूले निक्षेपमा ब्याजदर घटाउँदा बचतकर्ताहरू भने मारमा परेका छन्। बेस रेट र कर्जाको ब्याजदरमा कमी आउनुले बजारमा सकारात्मक प्रभाव पार्न सक्ने अपेक्षा गरिए पनि आर्थिक वृद्धिलाई गति दिन ठोस नीति र कार्यक्रमको आवश्यकता रहेको सरोकारवालाहरूको भनाइ छ। नेपालले तत्काल सुधार नगरे नेपालको आर्थिक वृद्धि दर 4% को आसपासमै रहने विश्व बैंकले चेतावनी दिएको छ। सन् 2029 सम्म 7.1% को लक्ष्य भए पनि सुधार बिना यो सम्भव नहुने र हालको 4.2% औसत दर पनि खस्किन सक्ने बताइएको छ। गरिबी घटाउन नेपाल सफल छ, जहाँ 1996मा 50% रहेको चरम गरिबी अहिले 0.4%मा झरेको छ, जसमा रेमिटेन्सको ठूलो योगदान छ। तर दिगो वृद्धिका लागि जलविद्युत, निर्यात, पर्यटन र डिजिटल क्षेत्रमा सुधार जरुरी भएको उसको सुझाव छ। उसको भनाइअनुसार नियामकीय अडचन, कमजोर पूर्वाधार र एकाधिकारले विकास रोकिएको छ। वैदेशिक रोजगारीको अवसर असमान र पुनर्वास कमजोर छ। IT क्षेत्रमा 6 वर्षमा 7,000 रोजगारी बने पनि डिजिटल पूर्वाधार सुस्त भएको उल्लेख गरेको छ। सुधारका लागि नीति परिवर्तन र लगानी बढ्नुपर्ने विश्व बैंकको सुझाव छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
पुँजीबजारको ओरालो यात्रा थामियो। नेप्से परिसूचक 26 अङ्कले बढ्यो। बिग मनी र अपरेटर प्रवेश गर्न थालेको अनुमान।
ठूलो कारोबार नगरे पनि ब्रोकरको किन्ने दर नै बढी। सिंहदरबारमा ओली, देउवा र दाहालको भेट। राजावादी सक्रिय बनेका बेला गणतन्त्रवादी एक ठाउँमा। राजनीतिक स्थिरताको संकेतले लगानीकर्ताको मनोबल बढाउने विश्वास। नेपालका वाणिज्य बैंकहरूको आधार दर 5% सम्म झर्यो। ऋणको ब्याज दर पनि सस्तियो। आर्थिक गतिविधि अत्यन्त न्यून। र नेपालले सुधार नगरे आर्थिक वृद्धि दर लामो समय 4% आसपासमै रहने विश्व बैंकको चेतावनी। जलविद्युत, निर्यात, पर्यटन र डिजिटल क्षेत्रमा सुधार जरुरी भएको उल्लेख।
हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।